हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र आजबाट प्रदर्शनमा आएको परिवर्तन फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, मरिसमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश र उता सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र परिवर्तन आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो दुईटै फिल्म छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। गोबर गणेश फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ। यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने परिवर्तन फिल्म एक्सन र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मले पनि अब पब्लिकहरूबाट कस्तो रेस्पोन्स पाउँछ त्यो हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 45 देखि लिएर 50 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब सोमबार चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट गोबर गणेश फिल्मले 9 दिन पार गर्दैछ भने परिवर्तन फिल्मले पहिलो दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी गोबर गणेश फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 9 दिन हेरौँ कस्तो भइरहेको छ। सोजहरू ठिकै छ, एउटादेखि तिनवटासम्म पाएको छ दोस्रो हप्तामा पनि। चेक गरौँ बुकिङ। आइएनआईमा लोटसे मलमा 11:15को सो छ बिहानको, अलिअलि भइरहेको छ यहाँ। सिटी स्क्वायरमा पनि बिहान 9 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। वान सिनेमाजमा 11:30को सो छ बिहानको, यहाँ पनि अलिअलि भइरहेको छ। जलमामा 12 बजेको सो छ, खाली छ। आइएनआईमा 11 बजेको सो छ, यो बुटोलको आइएनआईको मल्टिप्लेक्स हो, तर अफसोस ओपन भएन। शुभकामना 9:15को सो, यहाँ पनि अलिअलि भइरहेको छ। इलाइटमा 11:30को सो, यहाँ पनि अलिअलि भइरहेको छ। पोखरामा ट्रेड मलमा 12 बजेको सो छ, खाली छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ पनि लगभग 10% हाराहारीको बुकिङ देखिएको छ। बिएसआरमा 8 बजेको सो गइसकेको छ र 11:45को यतिको बुकिङ भइरहेको छ। वान स्टपमा 10:45को सो छ, खाली छ। एफक्युमा 9 बजेको सो छ बिहानको, यहाँ अलिअलि भइरहेको छ। 12 बजेको पनि सो रहेछ, दुई सो दिएको छ, 9 र 12को, 12मा यतिको बुकिङ भइरहेछ। वान सिनेमाज बानेश्वरमा 12 बजेको सो, यहाँ पनि भइरहेछ अलिअलि बुकिङ। अरू सिभिल मलमा बिहान 8:45को सो छ, यहाँ पनि अलिअलि भइरहेछ दुई चारवटा। सिडिसीमा पनि यहाँ पनि भइरहेको छ अलिअलि, सिडिसीमा पनि। बुटोलमा 12 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेकै छ। सिनेरोयलमा 8:45को सो छ, खाली छ। इटहरीमा 9:30को सो छ, खाली छ। आइएनआईमा विश्वज्योतिमा यहाँ पनि अलिअलि भइरहेकै छ। आइएनआइएनबी सेन्टरमा पनि यहाँ पनि अलिअलि दुई चारवटा भइरहेको छ। कृतिपुरमा 1 बजेको सो, यहाँ पनि भइरहेकै छ अलिअलि। बिग मुभिज बिहान 9 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेकै छ। जस बुकिङ छ अलिअलि भए पनि, फाटाफुट्टा भए पनि बुकिङ चाहिँ देखिएको छ हरेक सोहरूमा। रञ्जनामा 11:15को सोमा पनि बुकिङ भइरहेको छ, अलिअलि छ। बागेश्वरीमा यहाँ पनि दुई चारवटा भइरहेको छ। एपेक्स मलमा 12 बजेको सो यहाँ खाली छ। छाया सेन्टरमा 10:45को सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ भने एसटिएसमा 11:30को सो छ, यहाँ खाली छ है। ठिकै छ। अब हेरौँ दिउँसोको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी आजबाट प्रदर्शनमा आएको परिवर्तन फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहानी सोहरू हामी चेक गर्नेछौँ। छाया सेन्टरमा 8:15को सो 5-7 प्रतिशतको बुकिङ देखिएको छ। एपेक्स मलमा 12:15को सो खाली छ। बागेश्वरीमा 12:30को सो छ। अब 12 बजेको सोहरूमा बुकिङ छैन भनेर चाहिँ फेरि नहुने भन्ने कुरा होइन, किनभने त्यतिखेरसम्म अनलाइन या डोर सेल टिकट बिक्न सक्छ। रञ्जनामा बिहान 8:30को खाली छ। केएसआर मुभिज पनि बिहानको सो खाली छ 11:30को। बिग मुभिजमा 8:30को फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ, यो चेक गर्न मिल्दैन। कृतिपुरमा 11:15को सोमा अलिअलि बुकिङ भइरहेछ। एनबी सेन्टरको दुई सो भयो। सिनेफ्लिक्सको 8:15मा सो छ, सिनेफ्लिक्समा यहाँ पनि दुई चारवटा बुकिङ भइरहेछ भने सिनेरोयलमा 9:30को सो छ, राम्रो भइरहेको रहेछ ल, देख्न सक्नुहुन्छ। 9:30को सोमा बढ्न सक्छ अझै, किनभने मैले चेक गर्दाखेरि 8 बजिरहेछ, खाली छ। सिडिसीमा 9:15को सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 10-15 प्रतिशतको बुकिङ छ। 12 बजेको सोमा पनि यतिको बुकिङ भइरहेको छ है। वान सिनेमाजमा यहाँ पनि छ 5-7 प्रतिशतको। कतिपय हलमा बिहान 7:30 बजेको 8 बजेको सोहरू गइसकेको छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। एफक्युमा 8:30को सोमा राम्रो छ बुकिङ, जस 20% हाराहारीको बुकिङ छ। वान स्टारमा तपाईँले देख्न सक्नुहुन्छ बेलुका 7:30को हाउसफुल भइसकेको छ भने 11 बजेको सो बिहान 7:30को सोमा पनि अलिअलि छ बुकिङ र 11 बजेको सोमा पनि यतिको बुकिङ देखिएको छ, बढ्न सक्छ। बिएसआर मुभिजमा 8:30को सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ। भक्तपुरमा 8:15को सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेछ, 15% हाराहारीको छ। ट्रेड मलमा खाली छ। इलाइटमा बिहान 9 बजेको फास्ट फिल्म गएको छ, यहाँ हामीले हिजो चेक गरेका थियौँ नि।
80% अकुपेन्सी छ। शुभकामनामा 12 बजेको सो यहाँनिर अलिअलि भइरहेको छ। जलमामा 12:15को सो खाली छ। वान सिनेमाजमा 9 बजेको सो छ, अलिअलि भइरहेछ। सिटी स्क्वायरमा 8:30को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। डिम्याक्समा 11:45को सो छ, यहाँ दुई चारवटा भइरहेको छ। फ्रेन्ड सिनेमा धरानमा 9:45को सो छ, यहाँ खाली छ। लभिङ मलमा दुई सो थियो, एक सो सायद बिहान 7:30 बजेको हुनुपर्छ, त्यो गइसकेको छ। यहाँ अलिअलि बुकिङ भइरहेको छ 8:15को सोमा। कसिसमा 12 बजेको सो खाली छ। इमाजमा 11:15को सो। मिड टाउनमा 10:30को सो छ, यहाँनिर फाटाफुट्टा अलिअलि भइरहेको छ। अब मेन कुरा भनेको यो फिल्मको वर्ड अफ माउथ हो। वर्ड अफ माउथ कस्तो निक्लेर आउँछ अब अहिले दिउँसोतिर थाहा पाइन्छ हामीले। वर्ड अफ माउथ निक्लेर आइसकेपछि चाहिँ यो फिल्मले राम्रो वर्ड अफ माउथ आयो भने दिउँसोदेखि मजाले पिकअप लिन सक्छ। बिहानको ठिकठाकको सुरुवात छ, यहाँ पनि एक दुईवटा भइरहेको छ। 12 बजेको सोमा यहाँनिर एक दुईवटा भइरहेको छ। इन्फिनिटीमा 11 बजेको सो छ, खाली छ। जनज्योतिमा 12 बजेको सो छ, खाली छ। सेन्ट्रल हलमा पनि 12 बजे हराएको सो छ, खाली छ। कौनी नायकमा 11:30को सो खाली छ। बमेलमा 10:30को छ, खाली छ। र सिटी सिनेमामा 11 बजेको सो छ, जुन सो पनि खाली नै छ है। अब हेरौँ, ठिकठाकको सुरुवात छ, औसत छ सुरुवात। अब हेरौँ दिउँसो इभिनिङ सोमा कतिको बढ्छ, वर्ड अफ माउथ कस्तो फैलिन्छ, हामी तपाईँलाई बेलुका जानकारी या दिउँसो जानकारी अवश्य पनि गराउने नै छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। गोबर गणेशको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 8% हाराहारी देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै लगभग 10देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 20%भन्दा माथिको अकुपेन्सी रहने देखिरहेको छ। उता परिवर्तन फिल्मको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ, केही हलहरूमा राम्रै देखिएको छ भने बिहानको ओभरअल अकुपेन्सी लगभग त 10% माथि जाने देखिरहेको छ। अब वर्ड अफ माउथ फैलेसँगै दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो नर्मली पनि 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 30देखि 35%सम्मको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति वर्ड अफ माउथ पोजिटिभ आउनुपर्नेछ। त्यसै कारणले गर्दा आज पहिलो दिन परिवर्तन फिल्मले लगभग त 10देखि 15 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी राम्रो देखियो भने फिल्मको कलेक्सन लगभग त 20 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। उता गोबर गणेश फिल्मले भने आज 9 दिन लगभग त 3देखि 5 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परिवर्तन र गोबर गणेशको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भएको गोबर गणेश फिल्म हेर्नुभयो कि भएन र साथै आजबाट प्रदर्शनमा आएको चलचित्र परिवर्तन फिल्म हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।